सालीज्यू पनि आउँदैछ अरे, सालीज्यूलाई आज भिडियोमा देखाउनु पर्नेछ। खै हेलो, आउँदैछ। त्यही भएर हामी भिजिट गर्न आएको है। बुढी चाहिँ फर्स्ट टाइम आएको नि त आज। सो गाइस, त्यही हो, तपाईँहरूलाई म अलिअलि देखाउँछु। Hello guys, Kuzuzangpo and welcome back to the Ashok MD भ्लगमा सबैजनालाई स्वागत गर्दै, सबैजना सन्चै हुनुहुन्छ होला है त। र आज चाहिँ हामी इकोलोजिकल पार्क जाँदैछौँ घुम्नुको लागि। र आज चाहिँ स्याटरडे, सो गभर्मेन्ट हलिडे पनि हो है, सो टिचर डे पनि हो, अन्त हाम्रो थर्ड ड्रुक ग्याल्पो राजाको बर्थडे पनि हो। सो गाइस, सबै टिचरहरूलाई मेरो तर्फबाट है ह्याप्पी टिचर्स डे है आजको दिनमा। अनि त्यही हो, आज चाहिँ हामी इकोलोजिकल पार्क जाँदैछौँ है, तपाईँहरूलाई देखाउँदै। र मेरो बुढी पनि फर्स्ट टाइम जाँदैछ र नानी पनि फर्स्ट टाइम। ओके गाइस, ल हामी त्यहीँ पुगेर भेटौँ। ओके। ल गाइस, हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ पुगिसक्यौँ। अन्त सालीज्यू पनि आउँदैछ अरे, सालीज्यूलाई आज भिडियोमा देखाउनु पर्नेछ। मेरो बुढी चाहिँ माथि आउँदैछ। हामी चाहिँ यो बाटो गएर ऊ तल बस्ने जग्गा छ कि, सो त्यहाँ जान्छौँ। अनि केही खानेकुरोहरू पनि बोकेको छु यहाँ है। ऊ पर चाहिँ लाइब्रेरी रुम अरे, तर अहिले लाइब्रेरी चाहिँ राखेको छैन। राम्रो छ, घुम्नुको लागि राम्रो छ। ओके, ल है त, अब जाँदैछौँ हामी चाहिँ। यही हो पार्क, तर उहाँ मुनि चाहिँ दामी छ नि फेरि तल चाहिँ। यो चाहिँ अहिले यस्तो सकेको बनाएर चाहिँ फिनिस भएको, तर उद्घाटन गरेको छैन होला। वेलकम कस्तोको नि त? किन पस्नु दिँदैन? जति छ मान्छे पसिरहेको। ओहो हो हो हो। हामी चाहिँ यहाँ पुगिसकेको छौँ। अब यहाँ बसेर खानुपर्ने हुन्छ केही कुराहरू है त। ढ्यान। ओके, र हामी चाहिँ अहिले यहाँ आइपुगिसकेका छौँ है त। यता देखाउ मलाई। सालीज्यू त्यहाँ तल आउँदै रहेछ। आउन यतै पछि पछि आउन। सो इकोलोजिकल पार्क चाहिँ अहिले फाइनली बनिसकेको जस्तो लाग्यो हामीलाई चाहिँ, र त्यही भएर हामी भिजिट गर्न आएको है। बुढी चाहिँ फर्स्ट टाइम आएको नि त आज। सो गाइस, त्यही हो, तपाईँहरूलाई म अलिअलि देखाउँछु। सो सालीज्यू पनि आउँदैछ अरे नानीसँग। ल अहिले भेटेर केही बातचित गरौँ होला है साथीभाइहरू। ल यस्तै छ नजाराहरू दामीसँगको है, देखाइदिनु होला। तपाईँहरू पनि आउनु सक्नुहुन्छ, किनभने यहाँ चाहिँ एकदमै राम्रो छ नि त। घामहरू लाग्दा पनि शीतल छ एकदमै, रुखपातले गर्दाखेरि। त्यही हो गाइस। ल मेरो बुढीलाई क्यामराम्यान हो। ल गाइस, सालीज्यू चाहिँ यता भनेको उता पो गएछ र ल्याउनु गएको छ बुढी चाहिँ। सो त्यही हो गाइस, अब चाहिँ मेरो बेबी चाहिँ यहाँ छ। मौसम पनि आज चाहिँ दामी भएको छ है, एकदम रमाइलो भएको छ। घाम पनि त्यति लागेको छैन, तर घाम लागे पनि यहाँ चाहिँ ठिकै छ, शीतल हुन्छ नि त। सो त्यही हो गाइस। मेरो साली चाहिँ यहाँ हराइहराइ आउँदैछ। लु हाई भनिदिनु साली यता मेरो भिडियोलाई। म त यस्तै निकाल्छु फेरि।
लु नहिँड्नु है, बिहान।
औ साली, सालीज्यू यहाँ जुमा खान। नानी, आउनु यहाँ।
इभन, जुस खाऊ लु।
ल, come, come here, come here. Mummy, जुमा।
त्यसो नभन्नु बेबीलाई।
मिठो। यो छैन रहेछ, खुरुम खुरुम नै छैन। साली कस्तो छ आज? खुसी? भेनाले घुमाएर। ल, नानी उता।
दादा बोलाउँदैछ।
ल, हामी चाहिँ यहाँ बस्यो एकछिन यहाँनिर। दामी छ नि त बस्ने जग्गा यहाँ माथि। सो अब चाहिँ फर्केको हामी चाहिँ यस्तै तल उता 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 घुम्दै घुम्दै जाँदैछ अगाडि। हेलो, राम्रो छ घुम्ने जग्गा एकदम।
मजाको बसेर खानेहरू प्लेस। मान्छेहरू पनि निकै छ आएको रहेछ। दामी दामी गाइस। उता उता तेर्सै सिधा है। हेलो साली, सालीको नाम भन्दैन नि, के हो? राजकुमारी राई हो। ऊ चाहिँ बोसकाबाट। कहाँबाट भन्नु अन्त? बोसकाबाट हो नि त अनि सालीज्यू चाहिँ। सो यहाँ आज घुम्न आएको, इकोलोजिकल पार्क घुमाउँदैछु। ए आउँदैछ छोरो चाहिँ यहाँ हो। छोरो हाई, खै हेलो। ल फोटोसोटो पनि खिच्यो अलिअलि र साइडमा राखिदिन्छु। त्यही हो, हेर्नु होला, तपाईँहरू पनि आउनु होला भिजिट गर्नु है। मान्छेहरू थुप्रै आइरहेको रहेछ। अब चाहिँ जानुपर्ने हुन्छ, पानी पर्नु आँटिसक्यो, पानी पर्नु आँट्यो, पानी पर्नु आँट्यो साथीभाइहरू। फोटो खिच्दैछ सालीज्यू चाहिँ फोटो। ल हामी चाहिँ फेरि यहाँ बसेर, यहाँ पनि बस्यो, ऊ पर पनि बस्यो। अब चाहिँ फर्केको फेरि उहाँ मुनि क्यानोपीतिर। साली चाहिँ अगाडि अगाडि जाँदैछ, ऊ पर पुगेछ साली चाहिँ। या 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 विनर को हुने हौ? आउँ हामी जानुपर्छ नि, हामी जानुपर्छ। या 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 यतापट्टिबाट निक्लिन्छ अब। ऊ ऊ ऊ ऊ विनर विनर चिकन डिनर। दामी छ साथीभाइहरू, ओपन एरिया है। नानीहरू लिएर तपाईँहरू पनि आउनु होला यहाँनिर। दामी दामी ऊ यहाँनिर बस्ने जग्गाहरू मजाको छ, मजाको। यहाँनिर यहाँ के बनाउने रहेछ, माटो थुपाइरहेछ। सो यहाँ चाहिँ छेसम दामीसँगले। Let's go. यहाँनिर चाहिँ पोखरी, पानी पुरा पोखरी साथीभाइहरू, पोखरी पोखरी है तरिका हौ। यहाँ पनि दामीको बस्ने जग्गा मजाको, आउनु होला तपाईँ पनि बस्नुको लागि, आएर बसेर है हामी जस्तै घुम्नु होला छुट्टीको बेलामा। यहाँनिर बस्ने जग्गा, यहाँनिर डस्टबिन चाहिँ छैन। यहाँ चाहिँ के हो यो पानी? इस कस्तो दामी साथीभाइहरू है। तर यहाँनिर डस्टबिन चाहिँ देखिनँ, मैला बोकिरहेको छु यहाँनिर डस्टबिनमा लाउनुको लागि। यहाँ पर चाहिँ जिम सिम खेल्नेहरू रहेछ। उफ है, बुढी र साली चाहिँ अघि तल पुगिसक्यो। म चाहिँ अब जानुपर्ने हुन्छ गाइस, म चाहिँ अब जानुपर्ने हुन्छ। यहाँ मैला बोकिरहेको छु, मैला र ब्याग। अब चाहिँ गाइस लागे एक्जिट भइसकेको छु भन्नु नि, कता जाँदैछु म चाहिँ। दामी छ घुम्न लागि, तपाईँहरू पनि आउनु होला। म चाहिँ अब निक्लिएको यहाँदेखि। उफ, यहाँनिर चाहिँ एक्जिट गेट। सो यहाँ चाहिँ वाइडिएफ यतातिर चाहिँ दामी छ गाइस, दामी छ सिन, एकदम बबाल तरिकाको छ है त। दामी गाइस, दामी दामी। यहाँनिर हेर्नुहोस्, आमामामा, नानीहरू लिएर बसेर के के खानु। यहाँ मुनि खोला है, दामीसँगको। तपाईँहरू पनि एकताल चाहिँ आउनुपर्छ गाइस घुम्नुको लागि, मजाको छ नजारा। आज फेरि शीतल ठिकै भयो, घाम लागेको भए अलिक तातो हुन्थ्यो होला, तर पनि ठिकै छ। यहाँबाट गए पनि हुन्छ, यहाँ स्टेपबाट गए पनि हुन्छ, मजाको छ साथीभाइहरू। ओके, यो चाहिँ एक्जिट गेट, एन्ट्री पनि हुन्छ, एक्जिट पनि हुन्छ। यहाँबाट पस्यो भने उता माथिकोमा एक्जिट। ल म चाहिँ निक्लिसकेको छु गेटबाट पनि। अब उतै ठक्कैसँगले यहाँदेखि चाहिँ Ecological park. भित्र चाहिँ साथीभाइहरू इकोलोजिकल पार्कको मुनिपट्टि चाहिँ यो सिम्पली भुटान भनेर छ। सो भुटानको कल्चरहरू कस्तो छ है, मैले अस्तिको भिडियोमै लगाएको छ जस्तो लाग्यो। यहाँभित्रको सबै के के छ है, हाम्रो भुटानमा जति कस्तो कल्चरहरू, के भन्छ, ट्रेडिसनल कल्चरहरू सबै छ यहाँनिर चाहिँ। सो एकै जग्गामा सबै कल्चरहरू देख्नुहुन्छ, कल्चर प्लस हाम्रो जति पनि भुटानमा हुन्छ होइन, लाखाङहरू सबै यहीँभित्र छ त। सिम्पली भुटान, त्यही भएर नाम पनि सिम्पली भुटान। तपाईँहरू पनि गएर भिजिट गर्नुहोला गाइस। साली र बुढी चाहिँ कहाँ पुगिसक्यो, म चाहिँ पछि पछि जाँदैछु। कहाँ पुगिसक्यो पनि दुईजना चाहिँ, म चाहिँ हल्का जाँदैछु पछि पछि। सो गाइस त्यही हो आजको ब्लग। सो घुम्नु है छुट्टी, भोलि चाहिँ फेरि ड्युटी छ सन्डे। सो भोलि चाहिँ ड्युटी छ, आज त्यही हो छुट्टी भएको बेलामा आफ्टरनुन सो फ्यामिलीहरू लिएर आएको, जाँदैछु म चाहिँ। गाइस भुटानमा फर्स्ट टाइम होला यस्तो खाले भन्नु कता ठुलो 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 बिल्डिङ बनिँदैछ, सबै यहाँ लेखेको रहेछ। सो नो एन्ट्री है। आम्मामामा कत्रो ठुलो बनाउने हो यो चाहिँ राउन्ड। यसो मैले यसो सुन्दाखेरि त न्युज भन्दा पनि अब कता कताबाट सुनेको, यहाँनिर चाहिँ टाइकान्डो खेल्ने के बक्सिङ हुन्छ नि यस्तो त्यस्तोहरूको के भन्छ स्टेज बनाउने जस्तो सुन्ने है त। तर के हो यहाँ लेखेको होला है, तपाईँहरूले पढ्नु होला के हो कस्तो हो है। ठुलो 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 बनिँदैछ साथीभाइहरू। यो चाहिँ कहाँ हो भने चाजम्तो भन्नु पऱ्यो यहाँनिर, के भन्छ यहाँनिर, स्विमिङ पुलको एरिया भन्छ कि वाइडिएफको एरिया भन्छ साथीभाइहरू है। आम्मामामा। कहाँबाट निक्लिँदैछ हौ दुईजना? लड्छ है लड्छ। साली चाहिँ अगाडि अगाडि, बुढी चाहिँ पछि पछि, भेनाजु चाहिँ पछाडि जाँदैछ। यहाँ चाहिँ यस्तो छ बाटोहरू डेन्जर छ है, राति हिँड्यो भने चाहिँ फेरि खस्छ होला नि बङ्गै फेरि। ल है त, अब चाहिँ हामी टाउनतिर छिर्दैछौँ है त। टाउनदेखि फेरि कता कता हुन्छ हेर्दै जाउँ है गाइस, हेर्दै जाउँ हेर्दै जाउँ। हेलो, यता हेर्नु न, के मेरो बुढीले चाहिँ खतरा खाँदैछ है, खतरा सुँगुरको लिभरसँग मिठो। बेका बेका लन्च खाएको कि डिनर खाएको? डिनर। ओके, अघि अन्त खाएन घरमा?
लन्च हो त।
ओके, सो मैले चाहिँ अघि खाइसकेको छु, अन्त बुढीको टाइम अब अहिले चाहिँ खाने है। उसले खाँदैछ यहाँनिर। स्वाट स्वाट स्वाट। ल गाइस,